मेरो हातले बनाएको चिया तिमीलाई कस्तो लाग्यो?
चिया त चिया नै हो, मलाई त सबै चिया उस्तै लाग्छ।
त्यसो भनेर मेरो चित्त नदुखाउ न। ल, यो चिया छिटो पिउ त।
अर्जुन, यो के गरेको तिमीले? कति रक्सी पिएको?
छोड गरिमा, आज म धेरै टेन्सनमा छु।
तिमीले रक्सी पिएर के साबित गर्न खोजेको हँ? तिमीले तिम्रो दिदीलाई धेरै माया गर्छौ भन्ने कुरा सबैलाई थाहा छ। फेरि तिमीले यसरी रक्सी पिएर तिम्रो भिनाजुले ल्याएको केटी त फर्कने होइन नि।
गरिमा, मैले सोचेको पनि थिइनँ कि मेरो देउता जस्तो भिनाजुले हामीलाई यत्रो ठुलो धोका दिनु होला भनेर। मेरो त्यति सोझी दिदीमाथि सौता हालेर उहाँले के गर्नुभएको? मेरो दिदीको जीवन अब आँसुमा डुब्न के बेर।
त्यसो नभन अर्जुन, रिसले होइन हिम्मतले काम गर्नुपर्छ।
कसरी हिम्मतले काम गर्ने? यो कुरा गाउँमा बुवा आमाले थाहा पाएपछि उहाँहरूको हालत के होला? तिमी जे भन गरिमा, भिनाजुले हामी गरिब भएको फाइदा उठाउनु भएको। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
हुँदैन अर्जुन, तिमीले अहिले धेरै रक्सी पिसक्यौ, त्यसैले अहिले कुरा गर्नु राम्रो हुँदैन। समयलाई कुरा, आफै ठिक हुन्छ सबै।
होइन, रात गएपछि अग्राट पलाउँछ। म अहिले गएर भिनाजुसँग कुरा गर्छु।
अर्जुन, अर्जुन! ओ my God, अब के हुने हो?
ए भिनाजु, चलाउनुहोस्। मेरो दिदीलाई धोका दिएर तपाईँ त्यो केटीसँग मोज गर्दै हुनुहुन्छ। हामी गरिब भयौँ भनेर हेपेको। मेरो दिदीले दिनरात सेवा गरेको फल यही हो। त्यो केटी मेरो दिदीभन्दा धनी कि राम्रै छ भनेर ल्याएको। यो धनी मान्छेको मन हुँदैन रहेछ भन्थे, हो रहेछ। यस्तो दिन देख्नुको साटो मलाई गाउँमै छोडिदिएको भए पनि त हुन्थ्यो। यहाँले आएर किन ठुलो मान्छे बनाउनु भयो? कमसेकम गाउँमा गोठालै भएर त बाँच्न सक्थे। मेरो दिदीको रुवाई देखेर अब म कसरी बाँच्न सक्छु?
आकाश, यो सब के हो? त्यो सालो भएर यत्रो ठुलो बेइज्जत गर्ने अधिकार कसले दियो?
तिमी नबोल। हेर, यो मेरो व्यक्तिगत मामला हो, म सुल्झाउँछु।
हजुर, मेरो भाइले रक्सी खाएर आएको छ, त्यसैले हजुरलाई चाहिँदो नचाहिँदो आरोप लाउँदैछ। म उसलाई सम्झाउँछु। हजुर हजुर, नरिसाउनु होला, बिन्ती छ।
सर्पलाई दुध खुवायो भने आफूलाई डस्छ भन्थे, सत्य रहेछ। मसँग आएर व्यक्तिगत कुरा गरे भइहाल्छ नि, यसरी दुनियाँको अगाडि मेरो बेइज्जत गर्नुपर्छ?
मैले तपाईँको बेइज्जत गरेको होइन, मैले त मेरो दिदीको अधिकार मागेको हो। मेरो दिदीको जिन्दगीमाथि तपाईँ खेलवाड गर्ने?
आकाश, अब त बढी नै भयो। बेइज्जत गर्ने पनि एउटा सीमा हुन्छ। म मेरो लोग्नेको बेइज्जत भएको हेर्न सक्दिनँ।
उहाँ तिम्रो भन्दा पनि पहिले मेरो श्रीमान हो।
के रे? भाइले उहाँको बेइज्जत गर्ने, दिदीले मेरो?
होइन, मैले तिम्रो बेइज्जत गरेको छैन।
चुप लाग तिमीहरू। हेर कञ्चन, तिमीले यो सानो कुरालाई लिएर रडाको मचाउन नखोज। पहिले खुरुक्क गएर आफ्नो भाइलाई सम्झाउ।
मलाई किन सम्झाउनु पर्यो? ह? सरी भिनाजु, आज मैले मन थाम्नै सकिनँ, अलिकति पिएँ। पिएको बेला मनको बाहर निस्किँदो रहेछ।
यसरी रक्सी खाएर मसँग कुरा गर्ने, भोलि फ्रेसमा कुरा गरे हुँदैन थियो।
यसरी सारा समाजले सुन्ने गरिकन कराउनु पर्छ?
समाजले सुनेर के हुन्छ? तपाईँले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?
अर्जुन चुप लाग त। आफ्नो भिनाजुसँग यसरी कुरा गर्छन्?
कसरी कुरा गर्ने त? यत्रो सानोदेखि भिनाजुसँग झुकेरै कुरा गर्थे, आज फेरि तपाईँलाई धोका दिएर यो केटीसँग बिहे गरेपछि यसरी त कुरा गर्ने हो नि।
आकाश, तिम्रो यति ठुलो बेइज्जत हुँदा पनि तिमी चुप्प लागेर बसेको?
है सोडाल्छेस्, मेरो भिनाजु बाहेक यो संसारमा कोही केटा देखिनस्। मेरो दिदीको घर बर्बाद पार्न सौदा बनेर आइस।
अब एक शब्द पनि अगाडि बोलिस् भने
के गर्नुहुन्छ? फेरि अर्को थप्पड हान्नुहुन्छ? हान्नुहोस्, तपाईँले दिएको जिन्दगी त हो। हुर्काउनु भयो, पढाउनु भयो, मलाई र दिदीलाई गाउँबाट ल्याएर यत्रो महलमा राख्नुभयो, यसैको घमण्ड छैन तपाईँलाई?
चुपचाप मेरो घरबाट गइहाल।
तपाईँले जा भन्नै पर्दैन, म आफै निस्केर जान्छु। मेरो दिदीको आँसु हेरेर यो घरमा म एकछिन पनि बस्न सक्दिनँ। तपाईँ यही चण्डालनीसँग जीवन बिताउनुहोस्, तर एक दिन यसले तपाईँलाई बर्बाद पार्नेछ।
अर्जुन, त किन यसरी बौलाएको?
मैले आफ्नो गल्ती स्वीकारेर तिमीहरूसँग माफी मागिसकेँ, त्यही पनि तिमीहरूले मेरो अपमान गर्न छोडेको छैनौ। कञ्चन, यसलाई मेरो आँखाको अगाडिबाट लिएर जाऊ, म यसको अनुहार पनि हेर्न चाहन्न।
तपाईँले मेरो अनुहार हेर्नै पर्दैन, यही चण्डालनीको अनुहार हेरे हुन्छ। म जान्छु यो घर छोडेर।
अर्जुन, यसरी जोसमा आउनुभन्दा अघि धेरै सोच्नुपर्छ। चुप लाएर माथि कोठामा गएर सुत।
कञ्चन, यदि तिमीलाई आफ्नो भाइसँग अलग्गेर बस्न गाह्रो हुन्छ भने तिमी पनि मसँग छुट्टिएर उसँग गएर बसे हुन्छ।
हजुर, हजुरले के भन्नुभयो?
म ठिक भन्दैछु। या त तिमी भाइलाई जान दिएर यहाँ बस मसँग, किनकि एकचोटि यो घर छोडेर तिमी अर्जुनसँग गएपछि यो घरको ढोका सदा सदाको लागि तिम्रो लागि बन्द हुनेछ।
बाबु, तिमीले यो के गरेको?
मैले जे गरेँ त्यो ठिक गरेँ दिदी। सधैँ सहेर बस्नुभन्दा एकपटक झगडा गर्न नै ठिक हुन्छ। तपाईँ बस्नुहोस् दिदी, म गाउँ जान्छु।
बाबु, भोलि बिहान पनि कुरा भइहाल्छ नि, जो गएर सुत।
होइन दिदी होइन, यतिका कुरा भइसकेपछि म यहाँ बस्नु तपाईँको लागि पनि ठिक हुँदैन। म जान्छु दिदी, जान्छु।
बाबु,
अर्जुन, त यो घर छोडेर जाँदैछस्? त आफ्नो साथी सुशीललाई कुर्दैनस्? के हाम्रो सम्बन्ध यसरी टुट्ने नै हो? यसरी आवेशमा घर छोड्दैछस्? हेर अर्जुन, केही दिन मात्रै हो, म चाँडै आउँदैछु। म घरमा नभएको बेलामा यो घर किन छाड्छस् अर्जुन?
यदि त भइदिएको भए यो सब हुने पो थिएन कि। साथी, त नभएको बेला घर छोडेर गयो भनेर नरिसा, मलाई माफ गरिदे।
अर्जुन, बाबु।
अर्जुन कति बेला आएर सुतेछ? कञ्चन कि आमा छिटो बाहिर आऊ त।
के भो, किन कराएको यसरी?
हेर त को आएको छ।
अर्जुन बाबु, ए बाबु, कुन बेला आइस? किन बाहिर सुतेको बाबु?
होइन आमा, राधे बुवा आमालाई किन दुःख दिनु भनेर। फेरि गाउँको सुताइ कस्तो हुन्छ बिर्सिसकेको थिएँ, त्यसैले बाहिरै सुतेको।
बाबु, दिदीको हालखबर के छ? अनि नाति र ज्वाइँ साहब नदेखेको पनि कति वर्ष भइसक्यो।
आमा, मैले दिदी र भिनाजुको घर सदाको लागि छोडेर आइसकेँ। अब म त्यो घर जान्न, म यहीँ बस्छु आमा।
छोरा, यो के भनेको तैँले?
यो के कुरा सुनाएको बाबु तैँले? यो सुन्नुभन्दा अगाडि नै हामी किन मरेनौ?
त्यही त, अब त्यस्तो घरमा हाम्री छोरीले कसरी जिन्दगी बिताउँछे? हे भगवान, यो कस्तो दशा आइलाग्यो।
बुवा, त्यो केटीले अब मेरो भिनाजुलाई बर्बाद पारेर छोड्ने भई। मेरो दिदीको दिनरातको रुवाई देख्न नसकेर म त्यो घर छोडेर आएँ। अब झन् म नभएपछि मेरो दिदीको के हालत होला?
तैँले दिदीलाई एक्लै छोडेर आउनै हुँदैन थियो। म त छोरीलाई भेट्न जान्छु, हिँड्नु जाउँ कञ्चनको बुवा छोरीलाई भेट्न।
मूर्ख कुरा नगर तिमी, हामी गरे केही हुँदैन। आफ्नै आँखा अगाडि आफ्नो छोरीको दुःख कसरी हेर्न सक्छौ हामी, भन त?
नरुनुहोस् आमा, थाहा छैन यति बेला त्यस घरमा त्यो चण्डालीले के उत्पात मचाइरहेकी होली।
भो आमा रक्सी पिउन सक्दिनँ।
डार्लिङ प्लिज, मेरो लागि एक पेग प्लिज ल्याउ न।
अर्जुनले पनि घर छोडेर गयो। म दिनदिनै एक्लो फिल गरिरहेको छु। मलाई एकदम नरमाइलो लागिरहेको छ।
त्यसो नभन न डार्लिङ, म भएसम्म तिमीलाई कहिले एक्लो फिल हुँदैन।
त्यसो भनेर कहाँ भएर मैले एउटा उपाय सोचेको छु।
कस्तो उपाय?
अब जे हुनु भइहाल्यो। कञ्चन र तिमीलाई एउटै घरमा राखेर ठिक हुँदैन, पछि जे पनि हुन सक्छ। त्यसैले मैले सोचेको छु कि यहाँबाट धेरै टाढा एउटा घर किनेर तिमीलाई राखौँ। त्यसो गर्यो भने कञ्चनप्रति अन्याय पनि हुँदैन।
कस्तो राम्रो उपाय सोचेको तिमीले, तर मैले त्यो भन्दा पनि राम्रो उपाय सोचिसकेँ। नयाँ घर नै किन किन्नु पर्यो नि? तिम्रो नाममा भएको त्यो सानो गलैँचा फ्याक्ट्री मेरो नाममा पास गरे भइहाल्छ नि। त्यहीँको सानो क्वार्टरमा म बसिहाल्छु र तिमी बेला बेलामा त्यहाँ आइहाले त भइहाल्यो।
तिमी त मैले सोचेको भन्दा पनि समझदार रहेछौ। म भोलि नै त्यो फ्याक्ट्री तिम्रो नाममा पास गरिदिन्छु।
Thank you darling, मैले सबै प्रिपेयर गरिसकेँ। तिमी यो कागजमा साइन गरिदेऊ। मैले पासको जिम्मा वकिललाई दिइसकेँ।
तिमी समझदार मात्रै होइन, चलाख पनि रहेछौ।
Thank you darling.
Arpana darling, मेरो सपना तिमीले कति सजिलै साकार पारिदियो। त्यो साले आकाशसँगको मेरो दुश्मनी बल्ल पुरा भयो।
मेरो उमेश डार्लिङ, तिम्रो लागि मैले कति नाटक गरेर त्यो आकाशको सारा सम्पत्ति हात पारे। त्यति त भगवान कसम कसैले गर्न सक्दैन।
यो सबको लागि मैले पनि धेरै सहयोग गरेको छु। त्यो आकाश, त्यसको भाइ अनि सालो, ती तिनैजना मिलेर मलाई कैयौँ पटक क्लियर गरेका थिए। अब तिनीहरू सबलाई यो संसारबाट क्लियर गर्न यो सब सम्पत्तिबाट मैले पनि केही हिस्सा पाउनु पर्यो नि।
पहिला यो कागज लिएर अड्डा अदालत जाने। यो कागजमा त्यो आकाशले आफ्नो सारा चल अचल सम्पत्ति अर्पणाको नाममा गरिदिएको छ। त्यसपछि त्यो सालेलाई, त्यसको सारा परिवारलाई यो घरबाट लात्ताले हानेर निकाल्नुपर्छ।
उमेश डार्लिङ, तिनीहरू यो घरबाट निस्केपछि हामी दुई मिलेर यो घरमा ठुलो पार्टी दिनुपर्छ। त्यसपछि हाम्रो नयाँ जीवनको सुरुवात हुनेछ। बिचरो आकाश कति सजिलै मेरो फन्दामा पर्यो र प्रपर्टीको सारा कागजमा सही गरिदियो।
जेसुकै होस्, यो सारा सम्पत्ति हाम्रो नाममा क्लियर भएको उपलक्ष्यमा फेरि एकपटक चियर्स।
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 गद्दार धोकेबाज आइमाई, यदि तैँले मेरो पैसा चाहन्थिस्, मेरो सम्पत्ति चाहन्थिस् भने मसँग माग्थिस्। मेरो जीवन आँसुमा डुबाएर मलाई फसाएर ममाथि गद्दार गर्नुपर्ने के जरुरत थियो? तैँले मेरो सुखमय जीवनमा विष घोलिस्। अर्जुनले त मलाई भनेकै थियो कि एक दिन तैँले मलाई बर्बाद गर्छिस् भनेर, तर मैले उसको कुराको परवाह नगरी तँमाथि विश्वास गरेँ र त मलाई फसाउन यत्रो ठुलो नाटक गर्ने।
त सोझो त थिइस् नै, तर यति मूर्ख छस् भनी थाहा थिएन। कानुनी रूपमा यो सबै घर हाम्रो भइसक्यो। हाम्रै घरमा आएर हामीलाई धम्की दिन्छस्?
तेरो सारा सम्पत्ति अब क्लियर भइसक्यो। बुद्धिमानी यही हुन्छ कि त पनि यो घरबाट क्लियर भइहाल।
छोड मलाई, छोड। बिन्ती छ, हाम्रो सारा सम्पत्ति तपाईँहरू नै लिनुहोस्, तर मेरो श्रीमानलाई छोडिदिनुहोस्, मेरो श्रीमानलाई छोडिदिनुहोस्।
स्वास्नी होस् त यस्तो, सम्पत्तिको भन्दा पनि लोग्नेको धेरै माया। कति हाँस्नु।
दुष्ट आइमाई, म तँलाई छाड्दिनँ।
अह, ऊ त मेरो डार्लिङ हो। यो सबै उसले मेरो लागि गरेकी हो। तँलाई याद छ, मैले तँलाई पहिले पनि भनेको थिएँ नि, अब तेरो हरेक समय खतरामय हुनेछ।
चुपचाप पेस्तोल तल झार, नत्र त तेरो स्वास्नी र तेरो बच्चालाई एकै ठाउँमा क्लियर गरिदिन्छु।
बाबा,
अब चुपचाप तेरो इमान्दार स्वास्नी र छोरालाई लिएर निक्लिहाल।
यहाँबाट बाहिर निस्किहाल, नत्र यो पेस्तोलबाट गोलीहरू बाहिर निस्किन हतार गरिरहेछन्।
भइगयो भइगयो, हामी यो घर अहिले नै छाडिदिन्छौँ। हजुर हिँड्नुहोस् न, जाउँ। बिन्ती छ, जाउँ न यहाँबाट। हजुर आउनुहोस् न, जाउँ यहाँबाट।